फ्यान हुनुहुँदो रहेछ। त मैले आफै बनाएको गिलो चटपटे यहाँ हेर्न सक्नुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया र साथ सपोर्ट दिनुभएकोमा। मलाई यति धेरै गिलो चटपटे खाने भनेर मैले गिलो बनाएको। तिमी बुझ्दैनौ नि त मेरो माया, अनि के गर्नु? हेलो साथीहरू, good morning and welcome back to my YouTube channel Sapna Shrestha Vlog। साथीहरू, अहिले चाहिँ म बिहानै फ्याक्ट्री स्याक्ट्री खोलेर अहिले चाहिँ म दुध कलेक्सन गर्दैछु होइन। समीर चाहिँ सुतिरहनु भएको छ नि त। अनि एकजना अङ्कल हुनुहुन्थ्यो यहाँनिर चाहिँ, त्यो अङ्कल चाहिँ अहिले छुट्टीमा हुनुहुन्छ। अनि त्यहाँदेखि समीरले हेर्नुहुन्छ त्यहाँ त्यो अङ्कल नहुँदाखेरि। अनि अहिले समीर चाहिँ उठ्नु भएको छैन, अनि त्यही भएर अहिले म एकछिन हेर्छु। अब म उठाउन जान्छु। बिहान भएपछि चाहिँ उसलाई यति निन्द्रा लाग्छ कि अनि उठाउँदा पनि रिसाउनुहुन्छ नि त। अनि त्यही भएर एकछिन सुत्न दिनु पऱ्यो यस्तै 6:30सम्म, त्यति बेरसम्म। त्यहाँदेखि चाहिँ म मेरो कामतिर लाग्छु होइन। मैले चाहिँ यहाँनिर चिया पकाउनलाई दुध पनि लिइसकेको छु। अब म चाहिँ किचन जान्छु। यहाँ मान्छे आउँदै पछि उहाँ परबाट आएको आएकै गर्नुपर्छ फेरि हो। तर फेरि मैले अहिले काम गर्ने भने फेरि मलाई अहिले ढिलो हुन्छ नि त। यहाँहरूको चाहिँ मेरो हातको चिया खाएपछि हुन्छ बिहानीको सुरुवात कस्तो हुन्छ, हो कि होइन भन्नु त?
एकदम हो।
बिर्सिनु भएको छैन होला नि त एक दुई दिनको कुरा। सो आज चाहिँ हाम्रो विष्णु दाई घर जाँदै हुनुहुन्छ, तर समय नभएर जानुभएको छैन। किन जानु आँट्नु भएको घर चाहिँ? किन भयो, किन नजानु भएको त अनि यत्रो बेरसम्म? बिहान त भइसक्यो। मेरो छोरीको चाहिँ यी चिया र चिउराको सुरुवात भइसक्यो। मेरो बुढालाई पनि बिहान भइसकेछ है। लु, अनि छोरीलाई त्यसरी बिगार्ने हो त? के गर्यौ तिमीले भन त? के गर्यौ तिमीलाई थाहा छैन? अनि के पो अरे, तिमी नानी उठेर पनि तिमीले त्यसलाई मोबाइल दिएर बिगार्ने तिमी हो कि?
होइन, दिएको छैन।
कसरी दिएनौ? अघि तिमी दिइरहेको थियौ। सुन्दै जान रेडी हुनुभयो त लोकडा भेट्नुभयो कहाँ? अनि खोइ त, अनि किन पर्खिरहेको? समाएर पनि जानु खोजिरहेको छ। हाम्रो विष्णु दाई घर जानुलाई रेडी। हेरौँ, उभिनु त, तपाईँको लुक्स देखाइदिनु न, लुक्स। यहाँ हेर्न सक्नुहुन्छ। कतै गर्लफ्रेन्ड भेट्न त जानुभएको होइन? मैले चाहिँ आज बनाएको छु बन्दाकोपी र आलुको सब्जी। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ।
भाउजूको उयो आइडीमा गएर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट नगर्न, कमेन्ट।
यस्तो हुने गरी के खाएको भन त? लुगा फोहोर भयो। पुचेले कस्तो गर्छ अरे? मैले चाहिँ यहाँनिर गिलो बनाइरहेको छु अनि यहाँ भुट्दैछु तिल होइन, यहाँ पकाउँदैछु चिया। मैले चाहिँ आज चटपटी बनाउनु लागिरहेको छु खाजा, अनि त्यही भएर यहाँ गिलो पाक्दैछ अनि यहाँनिर तिल भुटिरहेको छु अनि त्यहाँ पाक्दैछ चिया। ओ my God, म यति ट्यालेन्ट। उफ। साथीहरू, म चाहिँ जाँदैछु अहिले पसल होइन, चटपटीको लागि। आँखामा के पर्छ? चटपटीको लागि सामान किन्नुलाई। सामान त त्यस्तो केही नै किने होइन, र पनि चाउचाउको लागि। पुच्चे यहाँ आइज। पुच्चे। मलाई पछ्याउँदै यहाँ कुकुर आएछ, हेर्नु न। कहाँ गयो? पुच्चे यता आइज। पुच्चे चाहिँ मलाई पछ्याउँदै आइरहेछ यहाँ हेर्नु। आज मैले नानी नलिआएको छु, अङ्कललाई छोडिदिएर होइन। पुच्चे चाहिँ यहाँ अगाडि अगाडि कुद्दैछ। पसलमा हजुरबा हुनुहुँदो रहेछ हाम्रो होइन, अरू बेला दाइ हुनुहुन्थ्यो। यहाँनिर मैले करेन्ट चाउचाउ किन्नु लागिरहेको छु, अनि नानीको लागि एउटा फ्रुटी, अनि 100 रुपियाँको, अनि त्यहाँदेखि चाहिँ चाउचाउ छवटा लानु पऱ्यो भनेर रुपियाँको खोर्सानी किन्दैछु, यहाँ हेर्न सक्नुहुन्छ। आन्टी चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ है, भन्नु न त। यहाँ आन्टीहरूको पसलमा आउनु सक्नुहुन्छ तपाईँहरू। आन्टी होइन, दिदीको। उहाँ दिदीले चाहिँ मेरो भ्लग हेर्नु हुँदो रहेछ। ल दिदी, गएँ म। मैले चाहिँ दिदीहरूकोबाट खोर्सानी किनेँ। ल हुन्छ, बाई। ला झन्डै लड्ने। पसलबाट चाहिँ मैले कार्टुनै लिएर आइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। मलाई कार्टुनै दिनुभयो होइन। के पो अरे, प्लास्टिक त म यहाँ ल्याएर जलाइहाल्छु बरुभन्दा मलाई प्लास्टिकमा होइन, जेमा हुँदा दिँदा नि हुन्छ भनेको थिएँ, त्यही भएर मलाई कार्टुनमा दिनु भइसकेको छ। यहाँ हेर्नु न हौ, कुकुरहरू कति आउँछ हो। हामीलाई चाहिँ एकदमै हतार भएर हामी चाहिँ यहाँ छिटो छिटो गर्दैछौँ भनेको यो त फुटिरहेको छ त, अनि कताबाट निस्किरहेको छ? समीरलाई चाहिँ छुर्पी टेक्नु ढिलो भइसक्यो अरे नि त।
त्यही भएर मलाई थाहा थियो भने त अघि म छिटो छिटो गर्थेँ नि। खोइ तिमीलाई थाहा छ, मलाई उयो आन्टीहरूले भन्नुभयो कि तिमी भ्लग बनाउँछौ भन्नुभयो, अनि मैले अँ भन्नुभयो। अनि तिम्रो आइडी के छ भनेर सोध्नुभयो, हामीले खोजेको भेटेनौँ भन्दै भन्नुभयो।
कसले?
यहाँ पसलको आन्टीहरूले।
कुन पसलको?
यहाँ हौ, नयाँ पसल छ नि त्यहाँ। सो गाइज, यस्तो भइसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। हातै गर्दा। सो म चाहिँ यहाँ हाल्दैछु गिलो, हेर्नु साथीहरू, गिलो चटपटे खाने भनेर मैले गिलो बनाएको। My God, मलाई गिलो बढी मिठो लाग्छ। अब यसलाई चाहिँ म एकछिन वरिपरि बिर्सेर खोर्सानी खाइदिनु होइन। हेर्न सक्नुहुन्छ, समीरले टेस्ट गर्छ अब कस्तो भयो, मजाले टेस्ट गरेर भन है। कस्तो भयो त? मिठो हो।
मिठो, मिठो, धेरै मिठो।
सो मैले आफै बनाएको गिलो चटपटे यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले किन यसरी मतलब बनाएको, यति धेरै मेहनत गरेर भने मेरो बुढाको फेभरेट हो नि त, त्यही भएर। तिमी बुझ्दैनौ नि त मेरो माया, अनि के गर्नु? बुझ्छौ? सानो कुरामा रिसाएको रिसाइ गर्छ, केही भनिदिनु हुँदैन, अनि रिसाएर जान्छ। अहिले मैले यो खाँदा खाँदै एउटा केही कुरा भनिदियो भने समीर उठेर जान्छ। भनिदिउँ, भनिदिउँ समीर, भन। समीर, त्यहाँनिर एउटा कस्तो दामी लुगा थियो क्या त्यो।
किराना पसलमा?
किराना पसलमा होइन हौ, किराना पसलमा चाहिँ लुगा हुन्छ? मलाई चाहिँ खुवाइदिँदैनौ?
लुगा पसल कहाँ छ?
साँच्चै मैले ढाँटेको होइन साथीहरू, साँच्चै ढाँटेको होइन, दामी भएको छ। तर समीरले क्या मुखभरि लगाइदिएर खुवाइदियो। समाएर पुचेले माया गर त बसेर, लु। छी, छी, छी। कस्तो माया गर्छ त, नगर पुचे, नगर, नगर न बेबी त्यसो पुचेलाई। त्यस्तो गर्दा पनि पुचेले टोक्दैन हौ यसलाई। अब खानु लागेको खाजा फाइनली होइन, अनि मैले अघि अलिकति टेस्ट त गरेको थिएँ कस्तो छ भनेर होइन। अनि सो चटपटे त्यहाँनिर सबैको फेभरेटै हो, प्रायः जस्तो सबलाई चटपटे मनपर्छ होइन। तर मलाई चाहिँ अलिक बनाउनु उयो लाग्छ क्या, अब एक दुईजनाले चाहिँ मनपर्छ, कसैलाई सुक्खा मनपर्छ, कसैलाई गिलो मनपर्छ। त्यस्तो गर्दाखेरि चाहिँ मलाई झ्याउ लाग्छ कि बनाउनुलाई। अनि सो साथीहरू, आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया र साथ सपोर्ट दिनुभएकोमा। मलाई यति धेरै आश थिएन, र पनि तपाईँहरूलाई यति धेरै माया दिनुभएको छ। सो आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye, love you guys.